राजा हुँदाखेरि देवीको खुट्टामा शिर राखेर, तपाईको कुमारीको खुट्टामा शिर राखेर ढोक गर्थे। आज राष्ट्रपति हुँदाखेरि के गर्छन्? आज राष्ट्रपति हुँदाखेरि यिनीहरू धर्म मास्छन्, गुठी मास्छन्। अनि यो आएर धर्म कर्म मान्नु हुँदैन, यो त अफिम हो रे। यदि धर्म कर्म मान्दैनौ भने, अब मेरो सिधा भाषा, जसले संस्कार मान्दैन, संस्कार बिनाको मान्छे त पशु हो। कि त आफैले आफै भन, म गाई हो, म गोरु हो, म भैँसी हो भनेर भन। होइन भने धर्म मान, संस्कार मान। धर्म र संस्कार विरोधीलाई भोट नहाल भनेर म भन्न आएको हुँ। अब बिदा हुन चाहन्छु। अझै पनि यिनीहरूलाई भोट दिँदाखेरि त्यो गुठी विधेयकको आन्दोलन कति कतिलाई थाहा छ? सबैलाई थाहा छ? गुठी विधेयकको आन्दोलनमा हामी पनि सरिक भएका थियौँ। मेरो खुट्टा भाँचिएको थियो त्यतिखेर। यिनीहरूलाई तपाईँले भोट दिने, अनि यिनीहरूले नै तपाईँको धर्म पनि बेचिदिने, गुठी पनि बेचिदिने, फेरि भोट माग्न आउँदाखेरि फेरि दिनु, फेरि बेचिदिन्छन्, फेरि आन्दोलन गर्नु, फेरि पनि आउँछन् भोट दिनु, फेरि बेच्छन्, फेरि आन्दोलन गर्नु। के जिन्दगीभरि हामी आन्दोलन गर्नका लागि मात्रै जन्म्या हो? यदि होइन भने यो चुनावमा भोट नदिनुहोस्। खै त गुठी विधेयकको आन्दोलन आउँदाखेरि यहाँका मेयर पनि कम्युनिस्टकै थिए, सरकार पक्षकै मान्छे थिए, अनि काठमाडौँ महानगरपालिकाको मेयर पनि सरकार पक्षकै मान्छे हुनुहुन्थ्यो। यो गुठी भनेको हामी नेवार समुदायहरूको सबभन्दा ठुलो हाम्रो सम्पत्ति हो, यसलाई बेच्नु हुँदैन भनेर काहीँ बोले? बरु के भने गुठी विधेयक पारित गर्नुपर्छ र यसलाई बेच्नुपर्छ र त्यसको जग्गा ल्याएर घर घरमा दलाली गरेर अनि यिनका नाता गोतालाई पोस्नुपर्छ भन्दाखेरि अब पनि तपाईँहरूलाई तिनीहरूलाई भोट दिनु भनेको तपाईँको गुठी विधेयकलाई फेरि त्यो गुठीलाई मास्नु, फेरि तपाईँको धर्म नजगाउनु हो। अब धर्मको आन्दोलन मात्र होइन, गुठी विधेयकको संरक्षणका लागि पनि एकपटक यिनीहरूलाई भोट नहाल्नुहोस् भन्न म आज आएको। अहिले रिस उठ्छ नि है, कस्तो रिस उठ्छ यहाँको? ए नेता आयो भने त जुत्ताले हानिदिउँला, फुलको माला पनि लगाइदिउँला भन्ने लाग्छ। जब चुनाव आउँछ अनि गीत बज्न सुरु गरिसके, कलाकार पनि अचम्मका, देशद्रोहीहरूका गीत गाउँदाखेरि घिन पनि लाग्दैन नेपालका कलाकारलाई। त्यो त लास कलाकार भनेको राष्ट्रको गहना भन्थे हिजो अस्ति, कलाकार भनेका त अहिले देशद्रोहीहरूका पेवा भएका छन्। यत्रो देशलाई बर्बाद पार्दासम्म यो मुलुक धराशयी बनाउँदा अब चामलको मूल्य बढ्यो भन्छ। अब चामलको मूल्य किन बढ्दैन? खेत बाउठा घर बनाउँछ। यही अवस्था यदि सिर्जित हुने हो भने अब आउने 15 देखि 20 वर्षभित्र तपाईँहरूले चामल किनेर खान नसक्ने अवस्था आउँछ। मान्छे भोक भोकै मर्नुपर्ने अवस्था यो देशमा आइसकेको छ। यो अवस्था र व्यवस्था दुइटै परिवर्तनका लागि एकपटक यिनीहरूलाई भोट नहाल्नुहोस् भन्न आएको हुँ। चुनाव आइरहेछ, पैसा पनि दिया होलान्। गुठी विधेयक मास्दासम्म धर्म मास्ने, पूजा गर्नु हुँदैन, पूजा गर्यो भने त मान्छे सानो हुन्छ भन्ने। अनि यो देश बनाउँदाखेरि तपाईँ हाम्रा पुर्खाले र पुस्ताले बनाउने, अनि हामी कुमारीको पूजा गर्ने, हामी मन्दिरमा गएर तपाईँको ढोकभेट गर्ने, अनि यो धर्मै चाहिँदैन, यो धर्म निरपेक्षता गरेर विदेशी धर्म ल्याउँ भन्नेलाई तपाईँहरू भोट हाल्ने। संसारको तपाईँ हामीभन्दा बेकुफ अरू कोही छ? कोही पनि छैन। त्यही भएर अबको यो बेकुफता नगर्नुहोस् भन्न आएको म आज तपाईँहरू। धर्म बेच्नेलाई भोट नहाल्नुहोस् अब। अनि अर्को ऊ त्यहाँ माथिबाट आए, फोहोर डङ डङी गनाउँछ, काठमाडौँमा घर छ भनेर के सान हान्नुहुन्छ बिहे तपाईँहरू? बिचरा फोहोरको डङ्गुर छ। ऊ त्यहाँ माथिबाट एकछिन जानु त, म बढी भन्दिनँ तपाईँहरूलाई, बाजी भयो होला, हजार हजार बाजी हानौँ। तपाईँहरू 1 घन्टा होइन 30 मिनट त्यो अगाडिको यो माथिको ओह्रालोमा उभिएर देखाउनुहोस्। यति धेरै तपाईँको फोहोर छ, एउटा जाबो फोहोर व्यवस्थापन गर्न नसकेले यो नगर बनाउँछ भनेर भन्नु भनेको तपाईँहरूलाई बेकुफ बनाउनु हो। अब यो बेकुफता नगर्नुहोस् तपाईँहरूले।
हजुर, ठिमीको जग्गा छैन कहीँ पनि। ठिमी नगरपालिकाको सार्वजनिक जग्गा छ कि छैन? छ होइन? छ या छैन? सार्वजनिक जग्गामा ठुलो खाल्डो खनेर ठिमीको सबै फोहोर त्यसमा राखेर वरिपरि पर्खाल लगाएर माथि बन्द गरेर, अहिले त के छ भने फोहोर फाल्नका लागि ठिमी नगरपालिकाले पैसा खर्चै गर्न पर्दैन। 101 विदेशी कम्पनीहरू यो फोहोरबाट बिजुली निकाल्नका लागि, फोहोरबाट मल बनाउनका लागि आफै पैसा हालिराखेका छन्। नगरपालिकाले पनि पैसा खर्च गर्नु पर्दैन। अनि यिनीहरू के गर्दा रहेछन् थाहा छ? त्यो विदेशी कम्पनी आयो भने तपाईँको फोहोर व्यवस्थापन गरिदिन्छु, त्यहाँबाट म बिजुली पनि निकाल्छु, त्यहाँबाट म मल पनि निकाल्छु, मलाई काम गर्न देऊ भन्दाखेरि तपाईँका यी नगरपालिकाका यी नेताहरू के गर्दा रहेछन् भने होइन, अब के गर्दा रहेछन् भने तपाईँको थाहा छ कतिको बजेट हो भनेर पहिला सोद्धा रहेछन्। होइन, यो नगरपालिकामा फोहोर व्यवस्थापन गर्नका लागि त ल 50 करोडको बजेट हो हजुर भन्यो भने 50 करोडको 20% मलाई दे, 30% मलाई दे, त्यसपछि काम गर भन्छन्। अनि विदेशी कम्पनीहरू कोही पनि आउँदैनन्। अनि तपाईँको फोहोर टङ टङ्गी गनाइरहन्छ। अनि तपाईँ त महिनाको 400 पनि तिर्नुहुन्छ अरे। अब म तपाईँलाई एउटा अनुरोध गर्छु, काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरू कुन पार्टीको? तपाईँको पार्टी महान छ, तर देश बेचा बेचाइ गर्छ। पार्टी गतिलो, नेता अगतिल्ला हुन्, नेता चेन्ज गर्ने बेला आएको छ है। अब कतिपटक यो देशमा केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाउँदा यो देश बन्ला। मलाई यो डायरी छ नि, यसमा लेखेर देऊ ल, एमालेका कार्यकर्ता कोही हुनुहुन्छ भने देख्नुहोस्, केपी ओलीलाई अबको 10 वर्ष प्रधानमन्त्री बनाउँदाखेरि यो देश बन्छ, शेरबहादुर देउवालाई 15 वर्ष बनाउँदाखेरि देश बस्छ भनेर तपाईँले लेखेर दिनुभयो भने साँच्चै म भोट तपाईँहरूलाई हाल्छु। जसको भनेपछि अनि जहिले पनि यिनलाई नै भोट दिनुपर्ने, यिनीहरू नै सांसद बन्नुपर्ने, यिनीहरूलाई नै देश लुट्नुपर्ने, फेरि आन्दोलन गर्नुपर्ने, अनि यो झन्झट किन भने अब हेर्नु न, खुट्टामा सानो के हुन्छ, रोग लाग्छ, घाउ लाग्यो। अब त्यो घाउ लाग्यो भने त औषधि गर्ने हो नि त। अनि घाउ लाग्यो, घाउ उपचार पनि नगर्ने, अनि त्यो कोट्याएको कोट्याइ गर्ने, बिचरा पाक्दा पाक्दा क्यान्सर भएर खुट्टै काट्नुपर्छ। त्यस्तै यिनीहरू क्यान्सर हुन्। यिनीहरू अहिले पाक्दा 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 देशद्रोह गर्दा गर्दा, भ्रष्टाचार गर्दा गर्दा नेता भएका छन्। एक दिन तपाईँको खुट्टा काटे जस्तै नै यो देश नै काट्छन्, तपाईँका छोराछोरीको भविष्य बर्बाद पार्छन्। अहिले कन्सा गतिलो काम भएको छ, तपाईँका छोराछोरीहरू जागिर गर्न पाउँदैन, जागिर खान भने घुस खुवाउनुपर्छ, अलिकति केही गर्यो भने कहीँ जान पर्दैन, पैसा नदिकन जागिर खान नपाइने देश बनाए। यो अवस्था र व्यवस्था परिवर्तनका लागि तपाईँका लागि अधिकार हुन्छ भोट हाल्ने। अब भोट हाल्दा दिनमा त पार्टी हुन्छ, अब भोलि समयपछि कसले खुवाउँछ हेरेर बस्या होला हजुरहरू, कसले तपाईँको मजाले हाँगा काटेर खुवाउँछ, अनि को आएर ए गीत बजाउँछ, अनि कसले के काम गर्छ, त्यतातिर अब तपाईँहरू जानुभयो भने तपाईँको भविष्य बर्बाद हुन्छ। एकपटक तपाईँको आफ्नो मतलाई परिवर्तन गर्नुहोस्, मतलाई सही ठाउँमा रूपमा प्रयोग गर्नुहोस्। अपराधीहरूलाई चुनाव नजिताउनुहोस् न, नेता आफै बन्ने होइन क्यारे, तपाईँले चुनाव जिताएर नेता बन्ने हो। तपाईँहरू नेतालाई किन थप्पड हान्न पर्यो, किन गाली गर्न पर्यो? नेतालाई चुनावमा आएर भोट नदिनु भयो भने त्यही तपाईँको सबभन्दा ठुलो गाली हो, त्यही तपाईँको थप्पड हो। त्यो काम गर्दिनँ म तपाईँलाई हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। अब हेर्नु, यो पैसा 400-400 रुपियाँ लगाएको छ अरे ठिमी नगरपालिकाले, फोहोर उठाएको छैन अरे। अब त्यसो भने म तपाईँको घरमा आउँछु, पसल खोल्नु पनि भएको छ यहाँनिर को कोले होइन दाइ? ल पसलमा तपाईँ जानुभयो भने 400 रुपियाँ पनि दिनुहुन्छ। अब हेर्नु, पसल खोल्नुभयो भने 400 रुपियाँ पनि तपाईँ दिने, अनि त्यो टमाटर र तपाईँको आएर आलु पनि 400 रुपियाँको पसलेले दिएन भने तपाईँ पसलेसँग झगडा गर्नुहुन्छ। के भन्नुहुन्छ? मैले 400 रुपियाँ दिएँ, तपाईँले आलु पनि नदिने, टमाटर पनि नदिने, मेरो सामानै नदिने, पैसा खाइदिने, मेरो सामान नदिने भनेर पसलेलाई झगडा गर्न सक्नुहुन्छ भने यो नगरपालिकाको मेयरलाई झगडा गर्न किन सक्नुहुन्न? 400 रुपियाँ दिएपछि फोहोर नउठाएपछि पैसा फिर्ता माग्नु। म अहिले पनि अनुरोध गर्छु, तपाईँले पैसा दिएको छ फोहोरको भने फोहोर उठाएको छैन भने पैसा फिर्ता माग्नुहोस् भोलिबाट। प्रत्येक पैसा खानेपानीको र उसको पैसा तपाईँले तिरेको सबैले फिर्ता माग्ने अभियान सुरु गरौँ न। सबैका सब फिर्ता माग्नु त त्यो पैसा तयार हो, सारा पैसा फिर्ता माग्नु सकिन्छ। ल त्यसो पैसा नै बढी भएको छैन, हाम्रो पार्टीमा पैसा छैन, हाल्नुहोस् न त। त्यसो भने 700-700 ल्याएर हाल्नुहोस्। त्यही भएर मेरो अनुरोध छ, चुनाव आइरहेछ, यहाँबाट हामी चुनाव पनि लड्दैछौँ। अब पैसा बाँड्ने बेला भइसक्यो, केटाहरूलाई त दसैँ आइसक्यो होइन। अब खसी राँगा मासु के के चल्छ होइन, चिउरा पनि खाने। म भन्छु चिउरा पनि खाने, समयपछि पनि खाने, यिनीहरूसँग पैसा पनि आनन्दले लिने। यसो नेताहरू आयो भनेपछि तपाईँहरू यति कम भयो, अलिक बढी केटाहरू बनाउने, दाई भन्ने, यस्तो खादाको माला लगाएर लगाउने, अनि त्यहाँनिर गएर हाई पनि भन्ने, दाई 20 जना ल्याएको छु 10,000, 40 जना ल्याउँछु 50,000 दे भन्ने। केटाहरू 2 लिटर पेट्रोल हाल्छ भने आजकल त महँगो भएको छ हेर, 10-10 लिटर पेट्रोल हाल भन्ने नेतालाई। दाई तपाईँको पछाडि त हामी सधैँ आन्दोलन पनि गइदिने, आमसभामा पनि टन्न भएर हाई गरिदिने, के फरक पर्छ? जब पैसा पनि लिने, आन्दोलनमा जाने, अनि त्यो नेता मक्ख हुन्छ, आहा म त चुनाव जित्छु भन्छ। अब जुनले तपाईँलाई पैसा दिन्छ त्यो चुनावमा गोप्य मतदान हुन्छ। त्यो गोप्य मतदान हुँदाखेरि त पैसा दिने मान्छे त्यहाँ भित्र जान पाउँदैन, तर लाइनमा लाइन लागेर पर टाढाबाट भन्छ त्यहाँ है त्यहाँ यस्तो यस्तो गर्छ, परपट्टि उभिएर, किन भित्र आउनु त दिँदैन प्रहरीले। अनि त्यो भित्र तपाईँले चुनावमा भोट हालेको कुरा अब श्रीमान र श्रीमती सँगै भएर अलिक गुनगुन गरेर कुरा गर्ने खालका छन् भने बेलुकापट्टि थाहा हुन्छ, श्रीमती कसलाई भोट हाल्यो, मैले यहाँलाई हाल्यौँ भन्छ, श्रीमतीले यसलाई हालौँ भन्छ। बाउले हालेको भोट छोरालाई थाहा हुँदैन, छोरालाई हालेको भोट बाउलाई थाहा हुँदैन। भने यस्तो गोप्य मतदान हुन्छ। पैसा मजाले खाने, समयपछि पनि खाने, मासु पनि खाने, पेट्रोल हाल्न पनि दिने, तर भित्र गएर छप छप राप्रपालाई भोट हालेर हलो चुनाव चिन्हमा हाल्ने, तिमीलाई पागल बनाउने काम गर्नु। र अर्को हेर्नु, अब तपाईँले त्यो काम गर्न सक्नु भएन भनेपछि तपाईँहरूको जीवन, हाम्रो जीवन, हाम्रो युवा पुस्ताको जीवन कहिले पनि परिवर्तन हुँदैन। अहिले छोरो जन्मियो भने अहिले हाम्रो कस्तो समस्या आयो हेर्नु त, बुढा बाबुआमाहरू छोरा र छोरी विदेशबाट बाबुआमा मरिसके पछाडि पनि बाबुआमा आउन पाएको हुँदैन। भर्खर जन्मेको छोरालाई रोजगारी नपाएर विदेश जानुपर्ने अवस्था छ। यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि राप्रपालाई भोट हाल्नुहोस्। र यहाँबाट अब उम्मेदवार लड्नेले पनि यसो मेरो आइडिया तपाईँलाई एउटा भन्दै गएको छु, अब ए उम्मेदवार ल भइहालिन्छ, अहिलेको वडा अध्यक्षले लुटेकै छ, यसो गाउँतिर हेर्दै जानु बिचरा हिजो अस्ति कस्ता थिए, अब वडा अध्यक्ष जितेपछि कस्ता भएका छन्, नगरपालिकाको मेयर जितेपछि त सानैहरूको सरकारले गाडी दिने, खर्च दिने, सबै दिने, घुम्न पनि पाइने, नमस्कार गर्न पनि पाइने, पैसा पनि खान पाइने, जहाँ पनि जान पाइने भनेर हाम्रो पार्टीमा आउनु भएको छ भने तपाईँ सबैलाई मेरो अनुरोध छ, तपाईँको उम्मेदवारी पत्र सँगसँगै राजीनामा पत्र पनि लिएर हिँड्नुहोला। 1 रुपियाँ मात्र तलमाथि गर्नुभयो पार्टीबाट कारवाही गर्छौँ। र अर्को कुरा, भोलि उम्मेदवारी दर्ता गर्न जाँदै हुनुहुन्छ, 12 गते छ। उम्मेदवारी दर्ता जाँदाखेरि तपाईँ मन्दिरमा जाने, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर भनेर कसम खाएर मात्र उम्मेदवारी दिने होइन भने हामी त्यसलाई मान्दैनौँ। अब कोही फेरि बाटो भएर यसो बनाउला, ए आमा त भनियो सौतेली आमा भनेर सोध्नु होला, सौतेली आमा सोध्न पाइँदैन, आफ्नी आमा भनेर भन्ने, किनभने पाप लागे पनि यसो सौतेली आमासँग झगडा पनि परेको छ, उसैले लागोस् भनेर सोच्ने होइन। त्यही भएर म तपाईँलाई अनुरोध गर्छु, आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, हाम्रो लडाइँ अहिले काङ्ग्रेस, एमाले, माओवादी कसैसँग पनि होइन। हाम्रो लडाइँ भ्रष्टाचारीसँग हो, देशद्रोहीसँग हो। हाम्रै पार्टीभित्र पनि भ्रष्टाचारी आएका छन् भने तिनलाई कारवाही गर्नुपर्छ, तिनलाई यो पार्टीबाट निकाल्नुपर्छ भनेर हामी लगाएको छौँ। यदि कोही मान्छे राम्रो काम गर्न चाहन्छ, राम्रो व्यवस्था गर्न चाहन्छ, जनताको सेवा गर्न चाहन्छ भने यो पार्टीभित्र आउने, चुनाव चिन्ह लिने, यहाँबाट चुनाव जित्ने हामी सहयोग गर्छौँ। यदि हाम्रो पार्टीभित्र कोही खराब मान्छे छ भने यो पार्टी छोडेर जाने, होइन भने भोलि हेर्नु त, अहिले तपाईँको छोरो फलानाको छोरो भन्छ, तपाईँको छोरीलाई फलानाको छोरी भन्छ, तपाईँको ज्वाइँलाई फलानाको ज्वाइँ भन्छ। अब हेर्नु, इन्जिनियरको ज्वाइँ भयो भने के भन्छन्? इन्जिनियरको ज्वाइँ आयो भन्छ। डाक्टरको ज्वाइँ आयो भने डाक्टरको ज्वाइँ आयो भन्छ। अब महिला दिदीबहिनीलाई त झन् फाइदा छ, डाक्टरै नपढिकन डाक्टर नै भन्न पाइन्छ, किनभने अब श्रीमान डाक्टर भएपछि डाक्टर नि, श्रीमान सेनापति भएपछि तपाईँको अर्कै महिला पनि सेनापति। यस्तो फाइदा छ होइन महिला दिदीबहिनीहरूलाई त यो फाइदा हो। तर भोलि त्यस्तै हेर्नुहोस् त, तपाईँहरूले यहाँ आएर भ्रष्टाचार गर्नुभयो, हामीले थाहा पायौँ भने हामी त कारवाही गर्छौँ। कारवाही नगरिकन त ज्यान जाला छोड्दैनौँ हामी। कारवाही गऱ्यौँ भने तपाईँको इन्जिनियर कि श्रीमती भन्या मान्छे, डाक्टरकी श्रीमती भन्या मान्छे, फलानाकी श्रीमती भन्या मान्छे भ्रष्टाचारीकी श्रीमती हुन्छ, फलानाको छोरो भने भ्रष्टाचारीको छोरो हुन्छ, फलानाको छोरी भन्दा भ्रष्टाचारीकी छोरी हुन्छ। तपाईँको छोरीले अलिकति सुकिलो राम्रो कपडा लगायो भने आफै कमाएर लाएको, यसको बाउले चोरेर लाएको भनेर तपाईँको छिमेकीले भन्छ। यो बेइज्जत हुनुभन्दा पहिला बरु यो सोचै नराखेर यो पार्टीमा नआइदिन हुन पनि म तपाईँलाई हार्दिक अपिल र यो पार्टीमा छोडेर जान चाहन्छु। किनभने अबको लडाइँ सामान्य लडाइँ हुनेवाला छैन। त्यसो अर्को कार्यक्रम छ।
यहाँबाट चुनाव जित्ने मान्छेले तिनवटा काम गर्ने। पहिला कुरा, माथिपट्टि त्यो फोहोर छ नि, यस्तो फोहोर भोलि राप्रपाको चुनाव जितेर गर्नुभयो भने यो फोहोर उठाएर म तपाईँको घरमा राख्न आउँछु, यहाँ घरको अगाडि राख्न आउँछु। किनभने तपाईँले गर्नुपर्छ, किनभने राप्रपाबाट चुनाव जितिहालिएला भनेर सोच्ने होइन। र अर्को कुरा, चुनावमा जाने तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, उच्च मनोबलका साथ जाने, किनभने हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले तपाईँ कार्यकर्ताको शिर झुकाउने काम गर्नुभएको छैन। हामी नेतृत्वले शिर झुकाउने होइन, शिर ठडाउने काम गरेका छौँ। तपाईँ उच्च मनोबलका साथ जाने। कङ्ग्रेस माओवादी एमालेको जस्तो भोट माग्न गयो भने जनताले झप्पड हाल्ला भन्ने डर भइसक्यो। सोध्छ होला एमसिसी किन पारित गरेको भनेर सोध्यो भने के जवाब दिने? नेताले पैसा खायो त्यही भएर पारित गर्यो, अनि म त्यसको झोली भएँ, हजुर भोट देऊ भनेर जाने, कुनै अप्सन नै छैन। त्यही भएर एउटा चुनावी सभा पनि गर्न सकेका छैन बिचरा, चुनाव आइसक्यो, एउटा आमसभा पनि गर्न सकेका छैन गठबन्धनले। हामीले झन्डै 100 भन्दा बढी आमसभा गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ मात्र छैन, पूर्वको मेचीदेखि पश्चिमको महाकाली, हिमालको जुम्लादेखि लगेर तराईको जनकपुरका फाँट फाँटमा पार्टीले बृहद आमसभा गरेको छ। अब लहर सहर भयो, के गाउँ के सहर, जताततै राप्रपाको जनलहर भएको छ। यो लहरमा तपाईँ आउनु। अब भोलि चुनाव आउँदैछ, यहाँबाट चुनाव लड्नेले फोहोर व्यवस्थापन गर्ने, अर्को कुरा निःशुल्क स्वास्थ्य उपचार गराउने, अर्को कुरा शिक्षा 12 क्लाससम्म यो नगरपालिकामा कुनै पनि छोराछोरीलाई गुणस्तरीय शिक्षा गर्ने। तपाईँलाई म एउटा आइडिया बताएर जान्छु आज, कसरी गर्ने होला भनेपछि तपाईँलाई सिका आइडिया होला। हेर्नुहोस्, सुन्नुहोस् है, यहाँ सरकारी स्कुल छन् होइन, छ कि छैन? सरकारी 12 क्लाससम्म छ हो। यहाँबाट चुनाव जितेको मान्छेले केही गर्नु पर्दैन। एक फेरि मैले सुर्खेतमा गरेको थिएँ, हेर्नु है। अब चुनावमा आउँदाखेरि हामी त जनताको सेवक हो भनेर यस्तो नमस्कार गर्दै आउँछ है। चुनाव जितेको भोलिपल्ट त नमस्कार पनि फर्काउँदैन है, चिन्दैन। त्यही भएर के गर्ने भने जनताको सेवक भनेको छ। अब तपाईँले के गर्ने भने यहाँबाट चुनाव जितेर गएपछि सरकारी स्कुलको निरीक्षण गर्ने। हामी तपाईँलाई आइडिया बताउँछौँ। त्यहाँ त्यो मास्टरले समयमा आएर त्यहाँ पढाएन भने त्यसलाई जागिर खाइदिने, ठ्याप्प जागिर खाइदिने, मुद्दा हालेर जागिर खाइदिने, भोलिपल्ट त्यो काम गर्न आउँछ। अर्को, सरकारी स्कुलमा तपाईँको सरसफाइ गर्ने कर्मचारी त राखेका हुन्छ, तर त्यो कर्मचारी भनेको हाकिमभन्दा ठुलो हुन्छ सरकारी कार्यालयको। त्यो कर्मचारीले यदि काम गरेन भने सिधै कारवाही गर्ने, भोलिपल्ट दिन अर्को कर्मचारी नियुक्ति गर्ने। अनि त्यहाँको टिचरले यदि कसैले राजनीतिक गर्छ भने पत्ता लगाउने, अस्ति 425 टिचरको जागिर खाइदिएका छौँ हामीले, अब अर्को थपेर अर्का पनि जागिर खाएर उसलाई सधैँभरि राजनीति गर भनेर खुला छोडिदिने, नयाँ र राम्रो मान्छे ल्याउने, सरकारी स्कुल स्वास्थ्य चौकीको निरन्तर अनुगमन गर्ने। तपाईँ बरु आफ्नो नगरपालिकाको कार्यालयमा कम जाने, सरकारी स्कुल र सरकारी स्वास्थ्य कार्यालयमा ज्यादा अफिस गयो जसरी जानुहोस्, निरन्तर 5 वर्ष जानुहोस्, स्वास्थ्य अवस्था यसरी सुध्रिन्छ कि स्कुल पनि यसरी सुध्रिन्छ, तपाईँ कसैको बच्चा बच्ची पनि बोर्डिङ स्कुलमा नपढाउने किसिमको वातावरण ठिमीमा बनाएर देखाउँछौँ हामी। त्यसका लागि हामी तयार। र अब अर्को कुरा भन्न गएँ म तपाईँलाई, अब भोलि चुनाव आइसक्यो, जितिएला कि हारिएला भनेर चिन्तामा हुनुहुन्छ भने चिन्ता नमान्ने, बरु चुनाव हार्ने, के फरक पर्छ? तपाईँको इमान्दारिताले हार्दैन। एक रुपियाँ पैसा खर्च गर्ने पनि होइन, कसैलाई पैसा दिने पनि होइन, के का लागि दिने? चुनावमा तपाईँको भोट हाल, अनि तपाईँले रात दिनै तपाईँको जनताको काम पनि गर्नुपर्ने, उल्टो पैसा पनि खुवाउनु पर्ने भन्ने के? हामी एक रुपियाँ पैसा अहिले जनतालाई दिँदा पनि दिँदैनौँ, भोलि चुनाव जितेर आयो भने एक रुपियाँ खाँदा नि खाँदैन भनेर जाने। र एक रुपियाँ पैसा खर्च गरेर नजाने, खर्च नगर्ने। र अर्को कुरा के भन्छु भने बरु चुनाव हार्ने, आफ्नो इमान्दारितालाई नबेच्ने, किनकि के फरक पर्छ, 5 वर्षपछि फेरि आउँछ, देशभरि राप्रपाको जनलहर आउँछ, चोर अपराधीलाई जेल हाल्ने दिन हाम्रै पालामा गरेर देखाउँछौँ। त्यसको सोच्ने केही फरक पर्दैन। त्यही भएर अहिले अराजक, साम दण्ड भेद प्रयोग गरेर अरू पार्टीको जस्तो त्यो घिनलाग्दो क्या, भैँसी काटेर खुवाउने, बाख्रा खसी काटेर खुवाउने, समयबजी खुवाउने, मरिगए पनि केही पनि नखुवाउने। किनभने चुनावमा तपाईँको अहिले पैसा खर्च गरेपछि भोलि जितेपछि पैसा अनि उठाउनु परेन, अनि भ्रष्टाचार हुनुको मुख्य कारणै त्यही हो। त्यही भएर एक रुपियाँ पैसा खर्च नगर्ने, बरु एक रुपियाँ भोलि चुनाव जितेपछि तलब पनि नखाने, भत्ता पनि नखाने, जनताको सेवा गर्ने। हस्, धन्यवाद।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
केमा